नमस्कार। आज म तपाईहरु समक्ष हाम्रो एजुकेसन च्यानलमा नयाँ विषयवस्तु ल्याएर आएको छु। हाम्रो एजुकेसन च्यानललाई तपाईहरुले सब्स्क्राइब र लाइक गरी आफन्तकहाँ सेयर गरिदिनुहोला। धन्यवाद। शिक्षकको अर्थ, शिक्षकले सीले शिखरमा लैजाने मान्छे, छेले क्षमा गर्ने व्यक्ति, कले कमजोर दूर गर्दै व्यक्ति, कमजोर दूर गर्ने व्यक्तिलाई जनाउन सकिन्छ। शिक्षक शब्द गुरु शब्दसँग समान अर्थ राख्दछ। यहाँ गुरुको अर्थ गुरुले अन्धकार, गुले अन्धकार र रुले तेजलाई जनाउँछ। ज्ञान रूपी प्रकाश दिएर अन्धकारलाई हटाउने व्यक्ति को हो? शिक्षक हो। शिक्षक हो। त्यसैले शिक्षकलाई गर्व गर्नुपर्छ हामीले। अब विभिन्न विद्वानहरूले शिक्षकलाई यसरी विश्लेषण गरेका छन्। जोन एडम्सनले शिक्षकलाई मानव निर्माता मानेका छन्। जोन एडम्सनले शिक्षकलाई मानव निर्माता मानेका छन्। वाइल्ड्सले बच्चालाई खुसी राख्ने व्यक्ति शिक्षक भनेका छन्। अनि रुसोले विद्यार्थीको पन्ना पन्ना पढ्ने व्यक्तिको रूपमा हेरेका छन्। शिक्षक भनेको विद्यार्थीको पन्ना पन्ना पढ्ने व्यक्ति हो भनेर भनेका छन्। प्लेटोले विद्यार्थीको प्रकृति थाहा पाउने व्यक्ति शिक्षक हो भनेका छन्। यसरी शिक्षक शब्द ब्रान्ड हेनरीले भनेका छन्, शिक्षक एउटा असल शिक्षकले आशा जगाउँछ, कल्पना उद्दीप्त गर्छ र सिकाइमा बिस्तारै प्रेम भर्छ भनेका छन् वाइल्ड हेनरीले। डेभनको भनाइ छ, शिक्षक यस्तो व्यक्ति हुन् धेरै फरक पार्न सक्ने, उत्तेजना र प्रेमले भरिएको एक महान व्यक्ति शिक्षक हुन् भनेको छ। ग्यालिलियोले शिक्षकले बालबालिकाको भित्री क्षमता पत्ता लगाउने मद्दत गर्न सक्दछ। शिक्षकले बालबालिकाको भित्री क्षमताको पत्ता लगाउने र मद्दत गर्ने गर्न सक्छ भनेका छन्। बिल गेट्सले भनेका छन्, बिल गेट्सले शिक्षकलाई बालबालिकासँग खेल्ने र उत्प्रेरणा जगाउने व्यक्तिको रूपमा हेरेका छन्। बिल गेट्सले शिक्षकलाई बालबालिकासँग खेल्ने र उत्प्रेरणा जगाउने व्यक्तिको रूपमा हेरेका छन् शिक्षकलाई। आधुनिक प्रविधिले शिक्षक को हो भन्ने प्रश्नमा यस्तो जवाफ दिएको छ। शिक्षक त्यो हो जसले सिकाइको लागि प्रेरणा दिने अनि बाटो देखाउने, निर्देशित गर्ने, हौसला प्रदान गर्ने, ज्ञानलाई माया गर्ने गर्दछ, त्यो व्यक्ति शिक्षक हो। ज्ञानलाई माया गर्ने व्यक्ति गर्दछ, त्यो व्यक्ति शिक्षक हो भनेको छ। कहिले नदीमा डुङ्गा खियाउने माझी जस्तै व्यक्ति शिक्षक हो भनेका छन्। कहिले शिक्षकलाई आफू जलेर अरूलाई उज्यालो बनाउने बत्तीसँग तुलना गर्ने गरिएको छ भने, अनि शिक्षक तीन प प्रविधि, तीन प हो। शिक्षक तीन प्रविधि, तीन प हो। अनि एक प्रविधि, प्याडागोजी, परिवर्तित ज्ञानको ज्ञाता हो भनेर भनेका छन्। त्यसैले समयभन्दा ठुलो शिक्षकहरू कोही छ र भनेर पनि भनेको छ। त्यसैले हाइट हेडले भन्दछन्, हाइट हेडले भन्दछन् ले भने जस्तै सम्पूर्ण कुराहरू शिक्षकमा भर पर्छ, सम्पूर्ण कुराहरू शिक्षकमा भर पर्छ भनेर हाइट हेडले भनेका छन्। शिक्षकले आफूले के भन्छ भन्दा पनि के गर्छले आफ्ना विद्यार्थीमा प्रभाव पार्छ। शिक्षकले आफू के भन्छ भन्दा पनि के गर्छले आफ्ना विद्यार्थीमा प्रभाव पार्छ। खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्ने व्यक्ति शिक्षक हो।
खास गरी कमजोर विद्यार्थीमा प्रभावकारी शिक्षण गर्ने व्यक्ति शिक्षक हो। शिक्षक बालकको एउटा रोल मोडल हो, बालकको एउटा रोल मोडल हो। शिक्षक एउटा बालकको रोल मोडल हो भनेका छन्। अनि शिक्षाविद जोन डिबीले के भनेका छन् त भनेपछि शिक्षक बालबालिकालाई जीवनको जटिल क्षणमा निर्देशन दिने व्यक्तिको रूपमा हेरेका छन्। शिक्षक भनेको बालबालिकालाई जीवनको जटिल क्षणमा निर्देशन दिने व्यक्तिको रूपमा शिक्षक हो भनेर भनेका छन्। अनि उनीहरूले अर्को शब्दमा भनेका छन्, शिक्षक एउटा असल मित्र हो, एक दार्शनिक हो, एक पथ प्रदर्शक हो, जसले हरेक विद्यार्थीलाई यसरी एउटा पथ प्रदर्शकको काम गर्छ, एउटा असल मित्रको रूपमा हुन्छ र एउटा दार्शनिकको रूपमा एउटा नयाँ नयाँ ज्ञान दिने काम गर्दछ हो भनेका छन्। अनि स्वामी विवेकानन्दले यसरी भनेका छन् शिक्षकलाई, तिमी भित्रबाट बाहिर वृद्धि हुनु पर्छ, कसैले तिमीलाई पढाउन सक्दैन। शिक्षक तिमी त्यो हुनुपर्छ, भित्रबाट बाहिर वृद्धि सक्दैन, कसैले तिमीलाई पढाउन सक्दैन, कसैले तिमीलाई पढाउन सक्दैन। अनि विलियम आर्थर वार्ड भन्दछन् शिक्षकको सम्बन्धमा, कमजोर शिक्षकले भन्छ, कमजोर शिक्षकले भन्छ, असल शिक्षकले व्याख्या गर्छ, असल शिक्षकले व्याख्या गर्छ, उच्च तहको शिक्षकले प्रदर्शन गर्छ, महान शिक्षकले प्रेरणा दिन्छ, महान शिक्षकले प्रेरणा दिन्छ। त्यसैले हामीले कस्तो शिक्षक बन्ने शिक्षक मित्रहरू हो, हामीले कमजोर शिक्षकले भन्छ रे भन्ने होइन, कमजोर हुने होइन। असल शिक्षकले व्याख्या गर्छ रे, व्याख्या पनि गर्ने होइन। हामीले व्याख्या गरेर बुझाएको कुराहरू विद्यार्थीलाई केही समय बुझ्छन् तर दिगो हुँदैन। उच्च तहको शिक्षकले प्रदर्शन गर्छ रे, सकेसम्म प्रदर्शन गरौँ, विद्यार्थीले पनि केही नयाँ स्वस्थ तरिकाले सोच्न सकोस् र उसको शैक्षिक क्षमतामा नयाँ ज्ञानको विकास होस्। महान शिक्षकले प्रेरणा दिन्छ रे, हामी अरू होइन, प्रेरणा दिइदिउँ विद्यार्थीहरूलाई। कक्षामा प्रेरणा दियो भने विद्यार्थीले अवश्य आफै नै केही न केही गर्छ। उसले आफूभित्रको प्रतिभा प्रस्फुटन गर्नको लागि जाग्छ। जाग्नु भनेको ऊ सक्रिय भएर कुनै न कुनै कार्यमा सरिक हुनु हो। त्यसैले हामी महान शिक्षक बन्ने हो अब, किनभने शैक्षिक परिवर्तन र शैक्षिक विकासको लागि हामीले उत्पादन गरेका शिक्षक, आजको हामीले उत्पादन गरेका विद्यार्थी एउटा भोलि राष्ट्रको मात्र होइन विश्व बजारको एउटा महत्त्वपूर्ण जनशक्ति बन्न सकोस्। इलेनोर रुजभेल्ट भन्छन्, इलेनोर रुजभेल्ट भन्छन् दिमागको सम्बन्धमा, इलेनोर रुजभेल्ट यस्तो कुरा भन्छन् दिमागको सन्दर्भमा, उनीहरूले महत्त्वपूर्ण भनेका छन्। सानो शिक्षकले, सानो दिमागले सधैँ मानिसको कुरा गर्छ। जुन व्यक्तिको सानो दिमाग हुन्छ त्यो व्यक्तिले सधैँ मानिसको कुरा गर्छ अरे। मध्यम दिमागले सधैँ घटनाहरूको कुरा गर्छ अरे, घटनाहरूको। मध्यम दिमागले सधैँ घटनाहरूको, आज यस्तो घटना घट्यो फलानु ठाउँमा, यति क्षति भयो, यस्तो यस्तो भयो भनेर। अब सानो दिमागले सधैँ मानिसको कुरा, फलानु मान्छे यस्तो, फलानु मान्छे उस्तो, फलानु मान्छे उस्तो, त्यो असल छैन, त्यो राम्रो छैन, त्यो ठिक छ, यस्ता व्यक्तिको मात्र कुरा गर्ने कि। अब मध्यम दिमागले के गर्छ, घटनाको आज यो ठाउँमा यस्तो भयो, यति मान्छे मर्यो, उति मान्छे मर्यो भन्ने कुराहरू यस्तो। अब महान दिमागले सधैँ विचारको कुरा गर्छ, विचारको कुरा गर्छ र विचारको कुरा सँगसँगै उसले नयाँ नयाँ विषयवस्तु सँगसँगै चिन्तन गर्ने र त्यसलाई विश्लेषण गर्ने र बुझ्ने गर्दछ। त्यसैले महान दिमाग भएको व्यक्ति बन्नुपर्छ हामी सबै। त्यसैले हामीले महान व्यक्तिलाई उत्पादन गर्नुपर्छ। अब प्रेरणा दिने र विचार प्रदान गर्ने व्यक्ति चाहिँ शिक्षक हो। प्रेरणा दिने र विचार व्यक्त गर्ने, विचार प्रदान गर्ने व्यक्ति शिक्षक हो। चाहिँ प्रेरणा दिने र विचार तथा प्रदान गर्ने व्यक्ति चाहिँ शिक्षक हो भनेका छन्। जन हेनरिकले भनेका छन्। जन हेनरिकले के भन्दछन् त भनेपछि कलाकारले भने जस्तै गरी पहिला दर्शकको ध्यान खिचेर, कलाकारले भने जस्तै गरी पहिला दर्शकको ध्यान खिचेर त्यसपछि पढाउने व्यक्ति चाहिँ शिक्षक हो। कलाकारले भने जस्तै गरी पहिला दर्शकको ध्यान खिचेर त्यसपछि पढाउने व्यक्ति चाहिँ शिक्षक हो। यदि यसरी पढाउन सक्दैन भने त्यो व्यक्ति शिक्षक होइन। किनभने कक्षा कोठामा विभिन्न दर्शक भनेका विद्यार्थी विभिन्न ठाउँ, भूगोल, परिस्थिति, विभिन्न अवस्थाबाट भएका व्यक्तिहरू हुन्छन्। उनीहरूको ध्यान खिच्नुपर्छ, पढ्नको लागि उत्साह जगाउनुपर्छ र उत्प्रेरित गर्नुपर्छ, उनीहरूलाई पढ्नको लागि जागरुक गराउनुपर्छ, तब मात्र त्यसपछि पढाउने व्यक्ति भनेको शिक्षक हो। यदि यसरी पढाउँदैन भने त्यो शिक्षक होइन। पढाएको कुरा विद्यार्थीमा प्रभावकारी रूपमा हासिल हुनुपर्छ भन्ने कुरा हो त जन हेनरिकले भनेका छन्। त्यसैले हामीले पनि अब यसरी पढाउने गरौँ। किनभने विद्यार्थी कक्षा कोठामा प्रवेश गरिसकेपछि विद्यार्थीलाई पठन पाठनतर्फ ध्यान केन्द्रित गरौँ। तब त्यसपछि के गरौँ त हामी अनि सम्बन्धित विषयवस्तु, त्यो दिनको सम्बन्धित विषयवस्तु पठन पाठन गर्ने गरौँ। अवश्य त्यो विद्यार्थीले केही न केही बुझेर उसले केही न केही सिक्छ। यदि हामीले त्यत्तिकै क्लासमा गएर मात्र पठन पाठन गर्ने हो भने हामी कुनै न कुनै रूपमा असफल हुन्छौँ। त्यसैले यति कुरा भन्दै अनि शिक्षक शिक्षाको त्रिपक्षीय प्रक्रिया हो। शिक्षक भनेको शिक्षाको त्रिपक्षीय प्रक्रिया हो। शिक्षक, विद्यार्थी र सामाजिक वातावरणको एक सशक्त पक्ष हो। शिक्षक, विद्यार्थी, सामाजिक वातावरणको एक सशक्त पक्ष। किर्केगार्डले शिक्षकलाई के भन्दछ भने शिक्षक जो हो त्यो होइन, शिक्षक जो हो त्यो होइन, जो होइन त्यो हो भनेका छन्। त्यसैले पियाजेटले शिक्षकलाई सहजकर्ताको भूमिकाको रूपमा हेरेका छन्। शिक्षकलाई सहजकर्ताको भूमिकाको रूपमा हेरेका छन्। त्यसैले अब हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। त्यसैले शिक्षक को हो त? शिक्षक त्यो हो जसले कुनै न कुनै महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति शिक्षक हो भनेका छन्। बुद्धले हिंसा नगर भने हामी हिंसा गरिरहेका छौँ। बुद्धले हिंसा नगर भने हामी हिंसा गरिरहेका छौँ। जेससले प्रेम गर भने हामी घृणा गरिरहेका छौँ। जेससले प्रेम गर भने हामी घृणा गरिरहेका छौँ। चढ्नु छ भने थुम्को होइन हिमाल नै चढ्ने भन्छन्। चढ्नु छ भने थुम्को होइन हिमाल नै चढ्ने भन्छन्। बढ्नु छ भने धरती छोडी आकाशमै बढ्ने भन्छन्। बढ्नु छ भने धरती छोडी आकाशमै बढ्ने भन्छन्। ज्ञान विज्ञान पुस्तकका प्राप्ति कति छन् कति, ज्ञान विज्ञान पुस्तकका प्राप्ति कति छन् कति, तर जान्नेहरूले होइन जीवन नै पढ्ने भन्छन्। तर जान्नेहरूले होइन जीवन नै पढ्ने भन्छन्। धन्यवाद। सम्पूर्णमा नमस्कार।